हेलो नमस्ते गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रेसा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि बिहानको मौसम चाहिँ यस्तो छ कि चिसो मौसम छ। अनि मेरो आँखा अनि त्यही भएर चिसो मौसम छ। अनि अहिले चाहिँ 7:30 भयो। अनि त्यसपछि मैले बल्ल चिया खाँदैछु, मम्मीलाई दिएँ, मम्मी चिया लगेर तल जानुपर्छ टिभी कोठामा। अनि त्यसपछि अब पनि यहाँ चिया खाँदै अनि तरकारीहरू पकाउने कार्यक्रम सुरु गर्दैछु। भात चाहिँ बसालिसकेँ। अनि आजको तरकारी चाहिँ छ हाम्रो यो, मलाई मन पर्दैन, मैले आज दालसँग खान पर्ला, अलिअलि आलु खान्छु, यो अलिअलि खान्छु, तर त्यस्तो खान मन लाग्दैन क्या हाम्रो मम्मीलाई बाहेक अरूलाई मन पर्दैन। यो स्याहारोलाई पनि मन पर्दैन, सोझालाई पनि मन पर्दैन, मेरो बुढोलाई नि मन पर्दैन। अनि यो फेरि मकै, ताजा मकै, हिजो लिएको ताजा मामाकोबाट लिएको मकै। अनि त्यसपछि यो मकै चाहिँ छोडाएर उसिनेर राख्नु पऱ्यो। अनि ठ्याक्क स्कुटीबाट आएपछि अनि खाजा बनाउने टाइम हुन्छ नि, त्यसलाई तताएर बाबुलाई स्कुलमा लगिदिनुहुन्छ। अनि तर आज चाहिँ पानी परिरहेछ, 10 बजेपछि स्कुटी गइन्छ गइन्न थाहा छैन, 2-3 बजे पनि जान सकिन्छ। तर जे होस् अहिले पकाएर आएपछि चाहिँ अहिले खाजा लगाउने बेला ठिक हुन्छ। अनि आलु देख्न सक्नुहुन्छ यहाँ, कोही त छन् छुने, यो लोकल आलु हो नि त गाउँको, हाम्रो अमर भूमि भुस्का भन्ने थाहा छैन हजुरहरूलाई, उहाँदेखि मामाले पठाइदिनु भएको आलु हो यो चाहिँ। अनि thank you so much मामा, हामीलाई यस्तो अर्ग्यानिक अर्ग्यानिक तरकारीहरू पठाइदिनु भएकोमा। अनि त्यसपछि त्यही हो, अब चाहिँ तरकारी पकाउँछु। अनि एकछिनमा फेरि बाबुलाई लिन जाने टाइम हुन्छ। ओ पर छ क्या फेरि ठ्याक्कै म स्कुटी सिक्ने ठाउँतिर। पहिला नि यति टाढा थियो उहाँ ढिकमा, अनि फेरि उहाँ पर झन् झन् टाढा छ क्या, हाम्रो बिमला फुपूले पढाउनुहुन्छ नि त उहाँ पर ढिकमा। अनि उहाँ पर जान भयो। अनि त्यसपछि फेरि बेलुका पठाउन नि, अनि उहाँ पर छ, अनि फेरि लिन जान नि ढौका। अनि त्यहाँबाट सकेसम्म स्कुलमा पढाउनु पर्ला भनेर सोचेको थिएँ मैले। अनि फेरि हाम्रो बाबुको पहिलाको क्लास टिचरले चाहिँ भन्नुभयो कि ट्युसन पढाउँदैछु, पढाउनु भयो भन्नु है मिस म्याम भन्नुभएको थियो। अनि त्यसपछि त्यो ठ्याक्क भन्नुभयो। अनि त्यो मैले चाहिँ त्यहीँ पठाइदिनु लगाएको, हिजोदेखि पठाइदिनु लगाएको हो। है ट्युसन आजकल त 2-3 दिन भयो रातिमा आउने क्या, हामी सुतेपछि 12, 12:30 बजे त पानी यति ठुलो पानी पर्छ कि यति ठुलो पानी पर्छ कि। हिजो त बिहान उठ्ने बेला त पानी सानी सुकेको हुन्थ्यो र हुन्थ्यो के अरे, आज त फेरि पानी परिराखेकै छ अझै पनि। शीतल त शीतल हुन्छ क्या, तर ल्याक ल्याक्कै जतासुकै हिलो हिलो हुन्छ, जे गरे पनि सुख छैन। मैले चाहिँ आलु खुर्काउनु न, किनभने अब गाउँमा त्यस्तो विषादी मलहरू नि हाल्नुहुन्न नि, अनि त्यही भएर फेरि यो मसिनो पनि छ आलु, अनि खुल्साउने झर्नुहुन्छ। मम्मीले त नउस गरे नि हुन्छ क्या, नछोराए नि हुन्छ, नखुर्काए नि हुन्छ भन्नुहुन्छ। अनि त्यही भएर मैले नि झन् सजिलो खुर्काउनु पनि परेन, खाने बेला बरु आलुको गरी बोक्रा फुत्त फालिदिने अनि भित्रको खाने। म बाबुलाई लिनु हिँडेको, बाबु त ऊ त्यहाँ साथीहरूसँग हल्लिदिएको छ। ऊ त्यो झोला किन यताउता गर्नुपर्छ होला भगवान्। अहिले 12:30 भयो, स्कुटीबाट आएँ भनेको त के गरेको न यो, पुरै परेवाले होला कि चराले होला केले होला यस्तो गराएको, कौवाले।
यस्तो गरिदिने रहेछ क्या, फेन लाउनु पर्यो। ए घाँटीमा हेर्ने कस्तो गर्मी हुन्छ। अनि त्यसपछि यो सेफ्टी हुन्छ भन्दै क्या, यो रुमाल भिजाएँ, रुमाल भिजाएर तरक्क निचोरेर घाँटीमा बेरेको क्या, सेफ्टी हुन्छ, चिसो शीतल पनि हुन्छ। अनि त्यही भएर अनि पहिले दिमाग आएन, अहिले डढेर यस्तो हुन्छ, पुरै डढेर कालो भयो। अनि अब चाहिँ खाजा बनाउने टाइम भयो। अनि आज चाहिँ पाउरोटी तताएर लगिदिनु पऱ्यो भन्दै पाउरोटी लिएर आएँ। मैले भात पनि खाएको छैन, म नि भात खान्छु, पहिला सुरुमा खाजा लगिदिन्छु। कस्तो पसिना आयो गर्मी। मैले अघि नै भनेको थिएँ नि, के अरे मकै सिथी लगाएर बाबुलाई त्यही लगिदिनु पर्ला भनेर। अन्त बाबुले त नखाने रे, मलाई मकै नल्याइदिनु है मम्मी, मलाई मिठो हुन्न भन्छ अरे। अनि त्यो भएर पाउरोटी हिँडालिदिएको, नत्र त मकै त रेडी थियो र यहाँ पाकेको थियो, खान नमान्ने। आजको बाबुको खाजा चाहिँ यही भयो, पाउरोटी तताएर यस्तो बनाएको छु, अनि यस्तो गरेर खाजा भइहाल्यो। ल भरिया दाइ चाहिँ, भरिया दिदी चाहिँ हिँड्नु है भारी बोकेर माइत जानु लाग्यो। अहिले चाहिँ म त आएर जानु पर्यो खाएर भनेको त घरसम्म सुतेछु कि निदाइछु कि भुस परेछु। अहिले चाहिँ 3 बज्न लाग्यो, अझै पनि घाम यस्तो चर्को छ। अनि यो बोरा बोकेर माइत जानु लागेको। यो बोरामा चाहिँ मेरो मामा घर पठाइदिने कोसेली छ। अब मामाहरूले पनि भाउजूहरूले मलाई अब के के पठाइदिइराख्नुहुन्छ नि त, तरकारीहरू फलफुल यताउति के के पठाइदिइराख्नुहुन्छ नि। अनि मम्मीले फेरि सधैँ खाइराख्ने भनेर अनि त्यसपछि मम्मीले यहाँ भारी बनाइदिएर म चाहिँ भारी बोकेर जाँदैछु। ए यहाँ चाहिँ तिते करेलाहरू, घिरिम्ला ससिना खाने लौका के के छ कुन्नि। तिते करेला चाहिँ हाम्रो बारीमा फलेको तिते करेला हो, मम्मीले अघि टिपेर हालिदिनु भएको। यो घरमा कोही हुनुहुन्छ? आजको रात बास पाइन्छ कि? कोही नि बोल्दैन नि त, बास दिनुपर्छ नि र के हो? ले कोही नबोल्ने बास दिनुपर्छ भनेर।
मिठो हुन्छ कि
कति रुपियाँ केजी हो बाबा टमाटर? ए आची खै टमाटर कति रुपियाँ केजी तिते करेला दिनुभएको छ?
50 रुपियाँ केजी।
50 रुपियाँ केजी? 60 रुपियाँ केजी अस्ति नै थियो, अब बजारमा 80 रुपियाँ केजी हुँदाखेरि तेरो मम्मीले कहाँबाट त 60 रुपियाँ किलो मगाएको थिएँ।
हाम्रो आमाले हस्त गरे हस्ते पारेको
त्यो फेरि कोल्ड कफी बनाएको रे, मलाई खानुहुन्छ भन्छ, एउटा मात्रै बनाएको बल्ल
नमस्ते। फेरि बनाइहाल्छु नि।
खान्न म त खै एकचोटि चुप्प चाख्छु। यस्तो चिसो कफी नै हुँदो रहेछ।
अचम्मै सबलाई
मम्मा कफी खानुहुने भने त अनि खान्न यस्तो गर्मीमा नि भनेको त।
वाह वाह
कफी जस्तै छ।
कफी भएपछि त कफी जस्तो नि भयो।
कस्तो रहेछ कस्तो सबहरू रहेछ।
यस्तै हो
त्यो आइस फालिदिनु भयो, खायो नि भयो।
यस्तो ठुल्ठुला
होइन कि, यस्तै हुन्छ यहाँ कफीमा, आइस कफी भन्ने।
के
ल
त्यो आइस खानु भएछ अनि कति गरेर खानुहुन्छ के? यस्तो यस्तो गरेर
गर्ने आयो आएन बाहा
मन परेन।
मनपर्छ भने त ठिकै छ। फर्स्टचोटि खाएको आइस कफी हो कि कोल्ड कफी?
तातो पो हुन्छ,
बा फेरि यहाँ यति धेरै त तितो करेला देखेर छक्कै परेन बाबा।
यस्तो फल्ने चाहिँ के
कोही कोही चाहिँ माथि लिएको हो, नत्र हाम्रो घरमा फलेको यो तिते करेला चाहिँ। यिनीहरू चाहिँ हाम्रो घरमा फलेको होइन, कोही चितवनबाट कोही उडारचरबाट लिएको।
यो एकदमै अरिलो तितो हुन्छ यो।
गुस्से में बोलता, चुप चुप रहो। जब से उन्होंने मेरी जिंदगी में कदम रखा है, मेरी और पापा की दूरियां कम हो गई हैं। मैं उन्हें लेकर कोई भी गलत बात बर्दाश्त तभी करके के पिता जो अपने बिजनेस काम में व्यस्त थे वहां पहुंचते हैं, लेकिन उन्होंने चारों ओर देखा और पत्नी कहीं दिखाई नहीं दी।
कुन चाहिँ चटनी खाने? यो काँक्रा खानु, यो मकैसँग। अच्छा
उन्हें शक हुआ कि कहीं बेटे ने कोई गलती तो नहीं की जिससे वो नाराज हो गई, क्योंकि वो प्रिय थी, कभी लेट नहीं होती थी।
ला के के खानु?
बेटा भी हैरान था, उसे कुछ समझ नहीं आया। तभी चालाक बहन ने माहौल बिगाड़ते हुए कह दिया, कहीं आंटी को कुछ हो तो नहीं गया। पिता का चेहरा गंभीर हो गया। उन्होंने साफ कहा, अगर आज वो पार्टी में नहीं।
हेर्नु न यहाँ, यो रोज अस्ति हामीले फुल किन्ने बेलामा बाटोमा फालेको थियो, त्यही बाटो भन्नाले नि त्यही नर्सरीकै उसमा फालेको थियो। अब फालिदिने भन्दै कटिङ गर्ने टुप्पो टुप्पो रहेको हुन्छ नि त्यो। अहिले त फुलेर यस्तो भएको के अरे, हाँसो लाग्यो मलाई त। एउटा केही पनि थिएन, यो जरा सरा केही पनि थिएन, टुप्पा मात्रै हो। लास्टमा त फुलेर यस्तो भएको के अरे, कति हाँसो लाउने र। क्यामेरा जस्तो भयो नि आइफोनबाट चाहिँ आकाशहरू चाहिँ खतरा दामी देखिन्छ क्या होइन। वा हामी चाहिँ चल्दिएको है साथीहरू, चल्दिएको। ल्या के लाग्यो रबिन? ए माछा मार्ने हौ हो। ए अनि म चाहिँ हिँडेँ। के भन्ने है यो का सिटाफिल हो कि के भन्छ यसलाई, सिटाफिलको मोइस्चराइजर का। दिदीको उसमा फेसमा अलि उस भयो अरे एलर्जी जस्तो, मतलब आँखाको मुनि मुनि यस्तो पोल्ने अरे क्या। अनि त्यो भएर तैँले लैजाब भन्थ्यो। अनि मैले एकचोटि लगाएको त अघि मुख धोएर लगाएको त अनि मलाई त पोल्ने सोल्ने यताउति केही नि भएन। अनि त्यहाँबाट लिएर आइदिएँ। बाफ्रे तिते करेलाको त आवत जावत धेरै छ त के हो। अघिको हाम्रो बारीको टिपेर पुरै मामा घर पठाइदिएको, मेरो मामा घर हो पठाइदिएको। अनि अहिलेको चाहिँ फेरि यो किनेर लिएर आउनुभएको मम्मीले 3-4 किलो किनेर लिएर आउनुभएको। हजुर आज चाहिँ खाना पकाउनु पर्दैन, यहाँ बिहान उसिनेको मकै छ अनि यही खाने रे मम्मीले भन्नुभएको। बाबुलाई चाहिँ बिहानको भात दिनु पर्ला, स्यारोनलाई चाहिँ मनपर्छ होइन मकै अनि नुन खुर्सानीको लसुनको चटनी बनाएको छु, यही खाने आज भात नखाएर। अहिले चाहिँ 9:30 भइसक्यो साथीहरू। हामीहरू चाहिँ त्यही मकै चटनी चटनी खाएर स्यारोन सोइजनले अलिअलि भात पनि खायो, तरकारी पनि खायो। अनि त्यसपछि मकै पनि खायौँ। अनि त्यसपछि घुम्न गयौँ, घुमेर एक फन्का घुम्यौँ मम्मी म अनि त्यसपछि पल्तिर आन्टी जहाँ गएको तिनजना। अनि यस्तै घुमेर फनक्कै घुमेर आयौँ। अनि त्यहाँबाट आएर मुखसुख धोइधाइ गरेँ। कस्तो मैले फेरि सनब्लकहरू जे लाए पनि के फेसमा लगायो भने अलिकति उ भयो भने चिलाएर हुन्छ क्या, एकदम सेन्सिटिभ छ मेरो फेस। तर मेरो त्यो उसहरू पिम्पलहरू यताउति आउन्न, चिलाउँछ क्या धेरै। केही लायो भने फेसमा लायो भने, नलायो भने नि फेरि त्यो सुक्खा भयो भने नि फेरि बिबिराएर चिलाउँछ फेरि। के गर्ने यो उनीहरूलाई के लाउने र। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अझ मेरो साथ दिनुभयो हजुरहरू सम्बन्धलाई धेरै धेरै धन्यवाद। नयाँ साथीलाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा भ्लगबाट बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। Bye bye, take care, good night.